सम्पूर्ण मित्रहरूमा नमस्कार। विगत केही अङ्कदेखि हामी महाकवि देवकोटाको शाकुन्तल महाकाव्यको वाचन गर्दै आइरहेका छौँ। सम्झिएसम्म अप्ठ्यारा शब्दहरूको अर्थ र त्यसैगरी प्रत्येक सर्गको कथावस्तु सार अथवा सारांश समेत दिँदै आइएको छ। विभिन्न छन्दहरू र विभिन्न लयहरूका साथसाथमा साङ्गीतिक रूपमा हामी यो वाचनलाई अघि बढाउँदै आइरहेका छौँ। आउनुहोस्, तेह्रौँ सर्ग। तेह्रौँ सर्ग राजा दुष्यन्तका लावा लस्कर त्यहाँ आइपुग्दा उनीहरूलाई दुष्यन्तले आफू काम विशेषले केही दिन आश्रममै बस्ने भएको कुरा सुनाउँछन् र विदूषक र आफू चाहिँ त्यहाँ बसेर विदूषक र आफू बाहेक अरू सबैलाई राजधानी फर्काउँछन्। त्यसैगरी शकुन्तलाका बारेमा कुराकानी, जङ्गली फलभन्दा सहरमै सुन्दर सुन्दर फल पाइने विदूषकको छेडछाड र राजालाई त्यहाँबाट उम्काउने विदूषकको योजना इत्यादि कथानकहरूको वर्णन तेह्रौँ सर्गमा छ र यो सर्ग पुरै मालिनी छन्दमा मात्रै रचित छ। यसमा कविले 67 अङ्कसम्मका पद्यहरू लेख्नुभएको छ। कतै कतै दुई पद्यलाई एक पद्य मान्नुभएको छ, कतै कतै 40 लाइन लेखिसकेपछि बल्ल एक अङ्क थप्नुभएको छ। यस्तै यस्तै छ, उहाँको आफ्नै स्वच्छन्दताका अङ्कहरू हुन्। आउनुहोस् सुरु गरौँ त्रयोदश सर्ग मालिनी छन्द। मधुकर महिषीले पङ्ख कुजा फिजारी, मधुमय वन डुल्दा फुल राम्रा निहारी, हँसमुख सखी एउटी साथमा ली अकेली, कुसुमहरू हवामा जिस्किँदा हाँसी खेली। मधुकर सुइकोले मधुकर भँवरो खोज्दछन् भुन भुनाई, वन विचरण गर्दी भक्तको भक्तिलाई, वरिपरि छरिँदा ती तुल्य भिन्नै दिशामा, नृपजनहरू डुल्छन् भूप खोज्दा दशामा। खलबल पहिले त भुनभुनाए समान, अलिकुल छरिँदाको खोजको गन्न गान। अलिकुल, अलि भनेका भमराहरू, कुल भनेको बथान, भमराको बथान। निकट छ अब मानौ शब्द सारौँ कराई, हलचलहरू भर्दै पंख झैँ खलबलाई। कुसुम सदृश राम्रा वन्य बाला कुरङ्गी, सरसदृश छ आँखा चाल कल्लोल भङ्गी। सरसदृश बाण जस्तै आँखा, भ्रमर मधुर भौका कण्ठका कोयली ती, खलबल हुन जाँदा भूप छोड्छन् त्यही ती। उदित रवि उज्याला तुल्य ती सामु आए, विहग हृदय तृष्णा ती प्रजाको बुझाए। विहग चरा वन छ जलद जस्तो कीर्तिको रङ्ग फुल्ने, दिनभर जुन छेक थियो ज्योति भर्ने मुहार, छविमय छ बनेको मिष्ट मुस्कान दार। अब सब घर जाओ एकलो बस छुपाई, सुखमय वन राम्रो शान्तिको झैँ रजाई, मुनिवरहरू बस्ने यो हरियो निवास, मधुर कुसुम फुल्ने स्वर्गको भावना छ। तप जपसित बस्ता मोहिनी दिव्याई, हृदयकन छुनेछन् प्रेम झैँ मुस्कुराई, जुन ऋषिहरू खोज्छन् वन्य मिठो विभूति, नयन निकट बन्छिन् आज मेरी यही ती। विहसित मुख हेरेछन् अर्थले ती सङ्गीमा, मुख विकृत अनौठा झट्टा कारिँदामा, अब वन वनचारी जङ्गली प्रेमधारी, दुईज उपर हुँदामा आज ऋतु भकारी। वनकुसुम मुसारी कन्द कोक्याउँदाले, उदरकन बटारी हौ बनैया भिखारी, म त रहन नसक्ने लड्डुको ढड्डु भारी, सहरतिर हिँडे है हात ठन्डा बटारी। वचन यति लगाई हिँड्न तम्सेर भन्छ, महल धन म पाऊँ ताजलाई सिँगारी, रिपुहरू सब धुस्नो पार्छ जुगा मुसारी। मुसु मुसु सब हाँसे आँखी भौबाट छासे, बक बक बतुरेको वाक भनेको बतासे, स्वजनतिर निहारी भन्दछन् छत्रधारी, वनतिर मन मेरो बन्न लाग्यो बिहारी। सुनन कति सुरिला बोल्दछन् वृक्षमाथि, रङ्ग बिरङ्ग फुलेका चारु शाखा सगाती, कुसुमहरू उडे झैँ बोल पाएर नाना, मुखरित महिमा झैँ साँझ आई छुँदामा। अगणित महिमाका रङ्ग फुट्छन् हजार, जलदलसित ज्योत्सना दृश्यका छन् किनार। बहुल अधर हालु भाव बन्धो सुभाषी, कुसुम बिहगलाली प्रेममा चल्छ गाँसी। सुखमय दिल जो जो बोल्न सक्दैन बोल, पुलकित तरु बोल्छन् निड पाली अमोल। अनुभवहरू राम्रा फैलिदी कल्पनामा, स्मृतिमय क्षण झल्की शान्ति लुक्ने कुनामा, मुखरित सरी बोल्छन् अर्थ नाग्ने पनामा। लह लह हरियोमा जिन्दगी झुल्छ रङ्गी, समर रहित मिठा शान्तिका भावभङ्गी। चह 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 गर्छन् फुल्छ रङ्गिन्छ टुट्छ, प्रकृति हृदय तृष्णा बन्छ आनन्द छुट्छ। अतिशय मृदु राम्रा फुलका जो जरामा, अधर मृदुल खोज्ने बोल्नलाई धरामा। किरण मधुर भज्ने मोहिनी वन्य चारु, पवनसँग हिलेका छन् हँसिला सिकारु। ध्वनि मृदु मुरलीका चल्दछन् श्वास साथ, स्वर मधुर बनेका मञ्जरी फुल पात। अनि बिहग गलाले टिप्दछन् रङ्ग रङ्गी, ऋषि हृदय झुलाई नृत्यमा वर्ण भङ्गी। बिटप बहुप्रशाखा जिन्दगी झैँ खडा छन्, बिटप रुखहरू खबरहरू चरा छन् स्वर्ग सन्देश चारु। बहुविध रस खोज्ने गुप्त तृष्णा जरा छन्, कुसुमहरू कला छन् रङ्ग चढ्दा सुरा छन्। दिन दिन छ खुलेको वन्य आनन्द दिव्य, कुसुम मधुर पाना रेखिँदो रङ्ग सभ्य। तह तह छ किताबी अक्षराभास भारी, प्रकृति हृदयमा छन् पाठ राम्रा बिहारी। अलिपर बहँदी छन् मालिनी कलकलाई, जलधि भजन तृष्णा बोलमा झलमलाई। ऋषि सरिदय सिक्छन् छन्द त्यो भावभित्र, विपिन सरी जगत यो फुल्छ बन्दै विचित्र। प्रकृतपन नसामा अङ्गमा वन्य भाव, हृदय कुसुम गन्धी बल्लरीका स्वभाव। बल्लरी लहरा। नयन मृदु कुरङ्गी बोल कल्लोलवाला, सहित मधुर बैंसे फुल्दछन् वन्य बाला। झिलिमिली नछ खल्लो चाहना चारु थोर, प्रकृति गति र गाना शान्तिको तुल्य स्वर। ऋषि महल हरियो पात झुम्का सिँगार, बिटप विविध खम्बा कुञ्ज खोपी हजार। सुखद विपिन बल्ली छन् नटी बैंसदार, मधुर लय गला छन् राज्य यो क्या अपार। म त अब वन बस्ने जान्न प्रासादतर्फ, दरबारतर्फ। प्रकृति यस यहाँको मेट्छ सम्पूर्ण गर्व, प्रचुर धन यहाँ छन् रत्न पन्ना जुहार। विजय बहु यहाँ छन् राज्य विस्तार सार। हरित कुसुम हाँगा मगमगी पत्रधार, किरण मधुर छिर्ने छन् जहाँ छत्र सार। कुसुम रज छ लावा कीर्तिका गान पङ्खी, पवन चमर डोल्ने हुन्छ सम्राट अपार। खलबल नमचाओ शान्त यो वन्य छाती, कली सदृश कलिलो भावले भाँति भाँति। नगर पर छिपेको पत्रले चट्ट छाई, समर स्वर सुनेकी बालिका झैँ बनाई। मृदु सुख सपनामा झट्ट झस्का पसाई, घरतिर सब जाओ सुस्तरी चुपचाप। बरु हृदय भएका प्रेमले कान थाप, श्रवण ऋषिहरूका सुन्दछन् मञ्जरीमा। मृदुल मृदुल वार्ता शान्त काने खुसीमा। पछि पछि म त हेर्दै सुस्तरी आउने छु, थकित हृदय ठन्डा कीर्तिले छाउने छु। अलिछिन पर गर्दा झोकका काम काज, अमर वन बिहारी बन्छु झन् देवराज। अनुचर तब फर्के, अनुचर दूतहरू, रामका भक्त तुल्य, गिरिशिखर कुटीका कुञ्ज छाडी अमूल्य। सहृदय सुख वार्ता ज्ञान ठण्डा सुनेर, वन भ्रमण विलासीको इरादा बुझेर। अब वनतिर डुल्ला छन् मिलेका सगीती, सर चतुर यिनी छन् तीक्ष्ण त्यो मर्म भेदी।
नृपति दश दिशामा कीर्तिका हास भर्छन्, द्विज चतुर ठट्यौला हास्यले वश्य गर्छन्। छि छि वन अमिली च्वाट्ट टड्कारिएर, छिछि वन अमिली च्वाट्ट टड्कारिएर, चतुर चतुर भन्छन् दौतरी हेर हेर, अतिशय अमिला छन् देख्न जिब्रो रसायो, तर पछि रसनामा स्वादले रन्थनायो। हुन त सब बिजुली तुल्य तीखा उज्याला, तर ज्वर पछि आई रन्न पार्ने छ गाला। म त यदि दुई पैसाका मिले चार चार, छिछि कति अमिलाई भन्दथे बार बार। किन हरिहरि सित्तै यो कुरुङ्गी कन्याई, रहनु वन अँध्यारो बीचमा रगमगाई, झिलिमिली महलैमा ठाँट श्रृङ्गार पारी, मदन विजय गर्ने छन् परी दिव्य भारी। चपल नयनवाला रङ्गका चारु गाला, कुसुम सदृश छाला चलमले भौछ भाला, सरम सरस चाला बैंसवाला उज्याला, सुकठिन उरवाला चारु रम्भोरुवाला। ढलमलसित हिँड्छन् हंसका ढङ्गवाला, भ्रमर सदृश काला केश मुन्द्रा उज्याला, जुन चटु नखरामा गर्दछन् मात नाला, उनकन किन छोडी लाउने वन्यमाला। नछ पहिरन राम्रो शुष्क बोक्रा भिरेका, युवतीहरू बनैया छाँट ठिङ्गा परेका, पशुहरू पछि लागुन् यी मुकुण्डीहरूका, जब उदर छरितो छन् पिँडौला गरुका। नसरस नखराले पौ छरिता उचाली, नयन मृदुल तिर्छीको इसारा निकाली, चल चल चतुरा छन् स्नेहका चट्ट छाले, मुसु मुसु अधरे यी लाज लाम्चा कुनाले। कुसुम तरु खडा झैँ फुल्दछन् ठिङ्गराई, शर्म पनि नजान्ने जङ्गली क्या बराई, बरु सब गमलामा राख्नु तस्बिर पारी, युवती सदृश चाला एक नै छैन भारी। न त मसित कुनै जिस्किए एक ठट्टा, न त विपिन विषय पाउँछन् एक पट्ठा, वरिपरि सब सेना देख्दछन् ज्ञान लट्टा, यिनसँग मन बस्ने दूर बस्ने छु छुट्टा, न त वचन म बोल्नु बन्द पार्ने छु बट्टा, बरु वन मृगिणीको पुच्छरै लाग्नु सट्टा, बरु कमल फुलेको हेर्नु सौगन्ध गट्टा। छिछि छिछि यिनलाई एक कौडी नमानी, हिँड महल उज्यालो दौतरी बिन्ती जानी, दही मही अमिला छन् सातु छन् कन्दमूल, यिनसँग रहनेको पेटमा हुन्छ शूल। नृपवर तब भन्छन् जङ्गली प्रसून, प्रकृत तबरका छन् पौर चापल्यहीन, चञ्चलताहीन, सहज ललितताका छन् लता झैँ फुलेका, मृदु अधर खुलेका अङ्ग राम्रा मिलेका। यिनसँग नखराको नक्कली भाव छैन, छल कपट सुधाको जिन्दगी नै छुँदैन, सरस सरल वार्ता गर्दछन् मिष्टभाषी, वन हृदय बने झैँ ओठ रङ्गी सुवासी। वचन मृदु चरा छन् वन्यई अप्सरा छन्, प्रकृति कलित राम्रा कोपिलाका कुरा छन्, रंग सुबदन बैसे सुबदन अनुहार राम्रो, बीच चढ्दा सुरा छन्, सब वन दुहिताई बैंसका आँकुरा छन्। वन दुहिता वनका चेलीबेटी, मृग शिशुसँग खेली प्राकृत स्वादु केली, कुसुमित रंग चढ्दा वन्य आनन्द बेली, मदन सर बनाई बस्दछन् कुञ्जभित्र। मदन सर उनीहरूको दृष्टिबाट कसैलाई काम बेग उत्पन्न हुने खालको, हृदयसँग बडालु भाव मागी विचित्र, वनविरचित स्वप्नातुल्य राम्रा मुहार, प्रकृत तबर खुल्ने शान्त खोपी जुहार, किरणहरू पसेका स्वर्गका स्वर्ण रङ्ग, स्वर विहगहरूको भित्रिँदो बोल ढङ्ग। सलिल मृदुल रेखाबाट आकारिँदाई, सलिल पानी, तुहिन धवल झल्का साथ पाई सफाई, तुहिन धवल असिना हिउँ अथवा तुसारोको सेतोपन, तुहिन धवल झल्का साथ पाई सफाई, कुसुम कलिकी नारी रूपमा मूर्ति ल्याउँ भनिकन विधिले यी आदि दोधारभित्र मसृण छिनुहरूले छन् कुदेका विचित्र। मसृण भनेको मसिनो। यिनकन जलका छन् बोल लोलाउने जो गुनुगुनुसित चल्ने बाल कल्लोल भाव, पवन वन झुलौना झुल छन् पात झुम्का, हरित शिशु जगत छन् मालिनी तीर थुम्का, प्रकृति सरल शिक्षा ज्ञानको सत्प्रभाव, मधुर विहगवाला तुल्य मिठा स्वभाव। जलद गगन ज्वाला, जलद बादल, गगन ज्वाला रङ्गवाला उज्याला, रविकर मृदुमाला स्वप्नका रङ्गशाला, हृदय सर विभासी भावका मञ्जुनाला, प्रकृत रस छ भर्ने बैंसको स्वर्ण प्याला, विदुवदन सुधाको शीतलो शीत थाली। विदुवदन सुधा, विदु भनेको चन्द्रमा, वदन अनुहार, चन्द्रमाको किरणलाई भनौँ, सुधा भनेको अमृत किरणलाई भनेको। विदुवदन सुधाको शीतलो शीत थाली, चन्द्रमाको किरणको। टह टह वनमा जो दिव्य जादु खसाली, कुसुम मृदु नसामा स्वप्निलो भर्छ पानी, मग मग मृदु बासना पत्रमा चारु छानी, त्यस रससँग फुल्दा वैसकाई शिरामा, बल बलसित बल्की रङ्ग चढ्छन् सुरामा। मृग शिशुहरू पाई शैल सिँढी तहालु, लघु पयर उचाली फुरफुरे सौख चालु, प्रकृति कलित उत्री टिपको रङ्गशाला, हरित मृदु दुभोको शैलको खातवाला, खुरुखुरुसँग चढ्दै ओर्लिँदै छन्द साथ, प्रकृत सुख सिपालु चालका स्निग्ध गाथ, जुन सरस सजीव स्वादु नृत्य प्रसन्न, विपिन सरल हुन्छन् चाल त्यो चारु वन्य, कति मधुर घुसेका कामिनी हेर धन्य। हृदय किरण न्यानो कोपिलाले फुकाई, पवन रसिकलाई चोर्न खोली मिठाई, हिलमिलसँग हिल्ने भावना नृत्यदार, कुसुमित छ उज्यालो बैंस खुल्दो मुहार। निशिभर सपनामा तारका चमचमाई, मृदुवन सहभावी भावमा चमचमाई, तदनुसरण गर्ने चालका प्रेरणामा, मुकुलित वन बल्ली हल्लिँदा झै नसामा, प्रकृत मृदु कलामा नृत्य खुल्दो दशामा, अलि बिउजिन लाग्दा प्रात चारी प्रभात, किरणसँग सुनौला सूर्य बन्ने दिशामा, कति सरस उज्याला हास्यका चालदार, मदन वन कुरङ्गी लच्किए अङ्गदार। प्रथम छवि उषाको बाल झैँ वारिवाह, उदय नव सघारे टुक्रिएको अथाह, लघु मधुर बुनेको माकुरो जाल तुल्य, कवि दिल सपनाको सूत जस्तो अमूल्य। लसित मधुर ज्योत्सना स्वर्ण लाली मिलेर, जब मुसु मुसु बन्दै जिन्दगी लिन्छ हेर, जब पट सपनाको देश झैँ खुल्छ धेर, प्रथम विहग बोल्दा स्वर्णको गर्भ नेर, त्यससँग मधुरोले छुइएका कपोल, विपिन कुसुमवाला देखिए क्या अमोल। मदन वन बिहारी पुष्पको वर्णधारी, अतिशय सुकुमारी नग्न शोभाधिकारी, मधुर मधु नसाले वैंसको वन्य मस्त, करधृत कलिप्याला कुञ्जमा चारु लस्त। तर सब तिन मध्ये एकती छन् पहिली, प्रकृत सरलताको पानी आँखे छबिली, अलिक मृदु शिरिसी जो झुकेका परेला, लघु तबर उचाल्छिन् पर्खँदै हेर्न बेला। कुसुम उपर काती मिष्ट छन् स्वर्णदाना, सुरवन सुषमाकी रत्नरूपी खजाना, मधुर विधि कलाकी शिल्पको स्वर्ण पाना, अमर तरु फुलेकी बैंस लावण्य नाना। कवि हृदय रसिली ज्योति जस्ती सजीव, अरुण सुमन गाला वल्लरी लोल चाला, मदनकी बहिनी झैँ ती उषाकी सँगी छन्, अविदित महिमा झैँ स्वप्न यात्राहरूकी। अवनीतिर झरेकी रत्नको व्योम ज्योति, पयर मधुर चल्ने फुलको झैँ छ लोती, मधुर मधुर गिर छन् मुस्किँदा चारु मोती, अरू सरी तिनी छैनन् चारु सङ्कोचकी ती।
अलि परतिर सर्ने मर्द देखेर सामु, प्रकृत शरमवाली कोपिला झैँ खुला छन्, रङ्ग सुमधुर चढ्दी कोपिला झैँ सुगन्ध, सुखसँग उर फुक्ने भई बडो लाजवाली। डर छ भ्रमर बस्ला चट्ट काहीँ भनेर, छिन छिन मृदु गाला छोप्दछिन् ती नुहेर, शिर रससित करके कान एउटा उचाली, छिन छिन अलि छोपी छैन झैँ भान पारी। आहा, डर छ भ्रमर बस्ला चट्ट काहीँ भनेर, उनको गालालाई फुल भन्ठान र भँवर बस्ला भन्ठान र बेला बेलामा गाला छोप्छिन् रे। डर छ भ्रमर बस्ला चट्ट काहीँ भनेर, छिन छिन मृदु गाला छोप्दछिन् ती नुहेर, शिर रससित करके कान एउटा उचाली, छिन छिन अलि छोपी छैन झैँ भान पारी। अलिकति पर सर्दी फेरि झस्केर छर्दी, अलक अनि कहाँगो झैँ भनी चट्ट हेर्दी, मृदुल सरस लचका साथ रम्भोरू घुम्थिन्, नयन भ्रमर छल्दी स्वप्न झैँ दिव्य बन्थिन्। जलभृत घट बस्दा लच्किएका कटिती, जलभृत पानी भरिएको घट घडा, छचल जल छचल्की झल्किएकी छचलका, तरुण रस ककल कल फुलका बोट पोसी, हृदय जल जस्ता भावना छाल पोखी, विपिन कुसुम पोस्ने देवकन्या समान, उपवन कन दिन्थिन् स्वर्गको चारु भान। कमल सरस भाल स्वेदले भो झिझिल्ल, उर रससित उपस्यो श्वासले यत्न फुल्ल, अलकतिर शिरीसी माधुरी साम्य भावी, रङ्ग विलसित गाला कर्म टुना अमूल्य, सरी युवती थिइन् ती कामकी झैँ विलास। सहन कठिन बन्छन् बैंस ठट्टा तिनीमा, किन शरम हुने ती काल गर्छन् भनेर, चकित मधुरता झैँ अप्रसन्न प्रभा छन्, तर अरू कति त्यस्ता मोहिनी दिव्यता छन्। पयरतिर बिझेको शल्यले आछु पारी, सखीतिर जब फर्की बन्दथिन् ती गुहारी, निठुर सरसता झैँ दैवले पङ्गु पारी, नजर सरस दिन्थिन् कर्किँदी स्वर्ग प्यारी। महल छ सब खल्लो छट्टुका राज्य जस्ता, रङ्गहरू अति चड्का पौर छन् चाल सस्ता, झिलिमिली सब बोक्रा बैंस खोक्रा त्यहाँका, सुमन मृदु खिरिला डाँठमा छन् यहाँका। अप्रकृत नखराका धूर्तताका शिकार, अति चपल प्रदर्शी भावका शून्य सार, अधर अति रगाई बैंस ज्यादै सजाई, अतिशय नकली ती नाक भौ सानदार। विकृतमय र कामी भावनाका शिकार, युवती सहरका जो छन् सितारा सिँगार, उन अघि वनबाला स्वर्गका छन् जुहार, विकृत मुख नतितो नक्कली चाल पार, अब म त वन बस्ने रोज सानन्द चार। यति पछि नृप लागे डुल्न तस्बिर प्यारा, हृदयपट सिँगार्ने मौन खिच्दै हजार, तर ऊ दुई कन्याई छिरबिरे केश ठर्रा, मुख विकृत लगाई खोज्दथ्यो व्यङ्ग पर्रा, धनजन घर छोड्ने भूपमा हान्न छर्रा। लामो लामो पद्यहरू छन्। अब अन्तिम पद्य कति लामो छ हेर्नुहोस् है त। ससयुवती हँसिली पुष्प जस्ती रसिली, कुसुमित जब देखे छन् त्यहाँ बैंस ढिली, त्यससँग मुटु पोल्ला च्याखुरा एक बोल्दा, अलि गलित भएछन् दुब्लिँदा ज्योति ढल्दा, चतुर विपिन तित्रा साथ लाई मितेरी, हृदय सब खुलाई गर्दछन् एक बिन्ती, स्वकरगत बनाऊ ती उज्याली हँसिली, चतुर विपिन तित्रा भन्छ ओर्लेर आऊ, सलिलतिर डुबुल्की स्नेहको एक लाऊ, तब विदु तल ओर्ले ठाउँमा वृक्ष घोरले, सलिल बिच डुबुल्की लाउँदै चट्ट हल्ले, ससयुवती उज्याली ती हिमाली कपोल, जलतिर जब झर्थिन् स्नानका निम्ति हेर, तब कर हलुकाले चट्ट टिप्छन् शशीले, तब शशधर बन्छन् पूर्णतामा खुसीले, अहह कति मजाको प्रेम लीला छ वन्य, भज अब ससवाला चन्द्रवंशी सुधन्य महल धन मजाति स्वर्गको छोड रम्य घन विपिन बिहारी दौतरी क्या अचम्म पतिसित बतुरेती ओठ तीता लगाई छिछि छिछि सँग थुक्छन् वन्य पैयौँ चपाई तर अब निसी ओर्लिन् रङ्ग सारा पखाली गगन मधुर पारी मिरमिरे भावहाले वन अब धुइरो भो मार्ग अस्पष्ट रूप उटजतिर हिँडेती घोरिँदै फेरि भूप वन अब धुइरो भो मार्ग अस्पष्ट रूप उटजतिर हिँडेती घोरिँदै फेरि भूप। सकियो यो 13औं सर्ग। 13औं सर्गमा दुष्यन्तमा वन विहारको इच्छा, लाभा लस्कर उनका दरबारतिर फिर्ता, विदूषक र राजा दुष्यन्त मात्रै जङ्गलमा रहनु, त्यसैगरी शकुन्तलाका बारेमा कुराकानी, जङ्गली फलभन्दा सहरका सुन्दर सुन्दर फल पाइने, मिठा मिठा फल पाइने कुरा गर्दै विदूषकको छेडछाड र राजालाई त्यहाँबाट उम्काउने विदूषकको योजना इत्यादि कथावस्तुहरू यसमा वर्णन गरिए। आउनुहोस् अब 14औं सर्ग। 14औं सर्गमा कण्वाश्रमको एकदम सौम्य रम्य जुन वनको प्रकृति छ त्यसको वर्णन, शकुन्तलाको सहज शील सौन्दर्यको आफ्नो हृदगत चित्र दुष्यन्तले चहार्न थाल्नु, यता शकुन्तला दुष्यन्तप्रति मोहित बनिसकेकी छिन् भन्ने चाल पाएर सखीहरूले तिनीसित छेडखान गर्न थाल्नु, वसन्तका वनमा राजा दुष्यन्त विरह कातर भएर बस्नु, शकुन्तलालाई देख्न नपाएर उनको मनमा छटपटी चल्नु, विदूषकसँग शकुन्तला हेर्न पाउने उपायको शोधनी गर्नु, विदूषकले राजालाई ठट्यौली पाराले हँसाउनु, राजा वनतिर घुम्न जानु, राजालाई देख्न नपाएर उता शकुन्तला पनि विरह कातर भएर रहनु, राजाले लुकेर शकुन्तलालाई हेर्नु, शकुन्तलाका साथीहरूले उनको मनोदशा बुझ्न खोज्नु, खुलस्त मन लुटिएको अनुभवको भाव शकुन्तलाबाट सखीहरूलाई व्यक्त गर्नु। ठिक यही बेला राजाको प्रवेश हुनु, राजाको प्रवेशपछि शकुन्तलालाई एक्लै छोडेर सङ्गिनीहरूको प्रवेश, आफ्ना कुरा आफै भन भनी सखीहरूले राजा समक्ष शकुन्तलालाई एक्लै छोडिदिनु, शकुन्तला राजासँग केही बोल्न नसक्नु, लज्जाउनु अनि केवल राजाको मुखमा हेरेर मुसुक्क मुस्कुराई शकुन्तला त्यहाँबाट बाहिरिनु, राजाले अब शकुन्तला खुल्छिन् भन्ने अनुमान गर्नु, यस्तै यस्तै कथानक र घटनाहरूको वर्णन 14औं सर्गमा छ। र यो 14औं सर्ग गीतिका अथवा भनौँ संयुता छन्दमा जम्मा 66 पद्यहरूमा रचित छ। पद्यको पारा उस्तै छ, कतै 4 लाइनको 4 पाउको एक पद्य, कतै 40 पाउको पनि एक पद्य छ। यस्तै यस्तै गरिकन उनको पद्य छन्। जे होस् सङ्ख्या 66 पुर्याइएको छ। आउनुहोस् 14औं सर्ग, चतुर्दश सर्ग, संयुता छन्द। वनको पिला सपने ठिटी, शिशुकालबाट फुकी छिटी, अलि लाजदार सचेतता सँग भृङ्गको ध्वनि खोज्दथी, रसिला हवाहरू खुसखुस बहँदाथी, अलि मुसमुस ऋतुराजका रवि आउँदा, मृदु प्रेमका छवि छाउँदा, सपना अनेक सुवर्णका किरणेच्छुकका उरमा घुसी, रगमा फुटिकन छाउँथी नववैंशका मृदु भावना, सब स्वर्ग झलझल भइरुँदा निसीमा छ आँसु वियोगको, विरहाश्रुका जलबिन्दुले अति सुन्दरी वन मन्दिरा, वनको पिलासरी फुल्दथिन् सुकुमार दार शकुन्तला, तर कलकलाउँछ माधुरी जलबिन्दुका झलका परी, दीर्घ झुक्दथे सखीका अघि रसिलोली डरासुमा, जब भूपका यस वर्णन सखी गर्दथे खुद सामुमा, मितभाषिणी वनवासिनी, मितभाषिणी ठिक्क बोल्ने, अति सोच्दछिन् मनमा कुरा, तर ओठ बन्द सधैँ थिए लजिली हुँदा वन कुरा, अलि मलान छन् मृदु ओठमा रङ्ग वैसका वन पल्लवी, अलि ओइलिँदी कली कोमला छ मुहारको मधुरो छवि। म्लान भनेको ओइलिएको। अलि व्योममा रङ्ग मेघको, व्योम आकाश, तिर दृष्टि दिकन एकली, दुई ओठमा मृदु अङ्गुली, दिन खोज्दछिन् दुःख झैँ फुली। मृदु भनेको मिठो राम्रो। बहिरी हुने अलि प्रश्नमा अलि चित्त दूर उडेसरी, अलि तारका मनी बस्न कि हृदय छुझन वन बीचमा। ऋतुराजका विषयी कुरा वनमञ्जरीसँग गर्दछिन्, मनले त्यसै अखुलस्त ती सखी सामुमा गह भर्दछिन्। सखी छन् कहाँ ऋतुराजती विरही बन्यौ किन मालती, जल टप्किँदै अलि दिन छौ दिल नै दुखे सरी हीन छौ। कुनली दिशा मलया नील सब फुलको घरमा गयो, कुन ठाउँमा वन शोभन अब छन् विराजित लौ भन। न त जल्छ जो मनको मन न बताइने बिरहा नल, अब कालले भई शीतल तनु साथ निभ्छ यसै तल। सखी के गरी कुन मोहनी पुरुषाकृति प्रभुतामनी, तल झर्दछिन् वन कामिनी कन पुष्पदार शिखा बनी। न त बिर्सिने न त सम्झिने मनमा हुने मृदु भाव त्यो, अरू काममा किन विस्मृति दिन लिन्छ सुन्दर जागृति। तरुको नजिक बनु बनु सरी मुनरिने किन यो मती, कुन भाव यो नवरङ्गको ऋतुराजको वन स्वागती। निकमञ्जरीहरू छन् नव अदरे छुता दिलको सब। गहमा झुलाउन शीतल जलबिन्दुको गहना किन, यति सौखको सुकुमारिता दिल टपकिँदा सुख यो किन। खगका कथाहरू नै सुनु पिकको मिठो रवमा मिलु, रव आवाज सरी कोपिले रङ रङ्गिँदो, कुन भाव यो मृदु भङ्गिँदो। अरूको अगाडि जसङ्ग भई सपना बनेर तरङ्गिँदो, मुख झल्किँदो वन व्योममा दिननाथको मधुराकृति। मुटु न्यानो भई मुस्काउने कुन भाव मृदु आउने, रसिले बनेर सिँगारमा खदिलाउ झैँ दीर्घ सामुमा, पछि लागु झैँ अलि केही उडी दिलमा रची वनपत्रका नवपङ्ख चारु विचित्रका। कुन भाव म उचालिउँ उर उप्सिएर भने सरी सुख मान्नु घाम नजिकमा। कुन भावना नववासना कुन हुन सके मृदु कामना, कुन नामको वनको कुना तिर गर्नु लौन उपासना। कलिले तिनी विरही बनी अलि सोच्दछिन् मृदु प्रश्नले, सखी बल्लरी वनमा फुली मृदु हाँस्दथे कली खिलखिली, रङ्गलाजका मुखमा बलि अदरे छुबै नखुली कुरा उनबाट दिव्य रहस्यले। तर देख्दछिन् जब अलमले अलि कोपिले मनमा जले, सबमा सराप तिनी पनि मृदु ढङ्गका मनले लिँदे। यति भन्दथिन् रवि आउँदा सब आँसुदार बने रुँदा, तब बन्दथे सब छुन मुना पवन छुती कली हौ मुना। तर बुझ्दछिन् कि प्रियम्बदा कि त चारुले मधुरास्पदा, सखी भावना मन मञ्जरी ऋतुराजको महिमा भरी। किन बस्दथिन् सखी एकली मरुपुष्प झैँ खिँदी फुली, मृदु वासना नव बैंसको विरही शिखा बनिगई जली। दुई भन्दथे सखी चिन्तिता अनुसुइनी र प्रियम्बदा, किन बस्दथिन् सखी एकली मितभाषिणी निहुरी भली। लमको सती रसिला कुना पनि छन् लुकाउन केही छली, प्रभु कृष्णलाई प्रसूनले क्षण मौन बीच सिँगार्दछिन्, अनि यो लता सपना हुँदो गहले भुलेर निहार्दछिन्। शरमाउँदी नभनी कुरा मुख रङ्ग चट्ट सपार्दछिन्, कृशता बढी अलिमान भई अदरै सुकेर बिगार्दछिन्। मृदु बोटका कुसुमोज्वल सखी मुग्दछन् जब निश्चित पृथ्वीपति महिमासित। यति बातले दुई मुसमुसे रहँदा भए अलि खुसखुसे, जब सूर्य लाल भई घुसे जलगेहमा पर झलमल। त्यस रातमा न त निदले पनि छोइदी वनमञ्जरी, सपनाहरू बिउझै रची किन सोच्दछिन् मनमा परी। कुन भाव यो मधुराकरी कसरी उनी कनभित्रका मृदु भाव रङ्ग विचित्रका, कुन ढङ्गबाट बुझाउनु नबुझे कहाँ सुख पाउनु। अब के गरी कुन युक्तिले नजिकै बनी यशदारको, दिनु सुझ यो दिलको निको, न त बोलिने न त रङ्गिने न त चालमा मृदु भङ्गिने, कुन चित्रमा मन रङ्गिने। किन लाग्छ रु गहमा यसै किन चित्त विह्वल भो त्यसै, किन हेरौँ हेरौँ भयो सदा, किन खोजु खोजु जता तता। मधु सञ्चयीकन शानले कुसुमी परिहरू डाक्दछन्, नवचाल चारु सिँगारदै जब कोयली रस लाग्दछन्। तब के त्यसै गरी सानमा मृदुभाव यो छ झुलाइने। जसरी लताहरू डाक्दछन् मलय प्रभात बसन्तमा, मनको कुरा मृदु अङ्गले, त्यसरी कि भन्छ सुभाषित, किन पुष्पतुल्य सुभाषित। यति सोच्दछिन् मनमा तिनी, किन चारु ती नखरा गरी, अलि नक्कली रुन सुन्दरी मृदु हाँस्दथिन् चपलासरी। बहुतै तरङ्ग अरूहरू मनमा भए लहराउँदा, वन सुन्दरी कन वासना मलयानिलैसित आउँदा। मलयानिल मलयाचल पर्वतको वायु। अनि निद रङ्गहरूसँग मिसिई झरी वन जुनमा, अमृतांशुका कर झैँ लघु, अमृतांशु चन्द्रमा, कर किरण ऋतुराजका मृदु पातमा, तरुणी सुतिन कुसुमायिता, कुसुमायिता फुल जस्ती बनेकी, सपना खुली छवि संयुता, वन पस्दते सपना कता, मृदु कुञ्जमा कुसुमी कता। यमुना विचुम्बित तीरमा, यमुनाले चुम्बन गरेको तीर, अमृतांशुले सुषमायुत, चन्द्रमाका किरणले सुषमा छरेको, तरु साखिनी वन बल्लरी दुई डोरमा तल झर्दथी, तर पिङ भन्न बटारिदी मुरली मनोहर बिन्तीमा, रज झर्दथ्यो सब बरबर, तरु गर्दथे अरु मरमर, दल गर्दथे सब सरसर, वन श्वासमा मृदु हर हर, मृदु चञ्चुका चोर चिरबिर, वन भर्दथे मुरलीश्वर, छवि छिरबिरे तरु फेदमा, वन बल्लरीतिर देख्दछिन् प्रभु कृष्णको मुस्कानमा, मुरली मनोहरको छटा सिखी पुच्छ चारु सिँगारका, धनवास झैँ कनकोज्वल, बिजुली चमक्क सुलोचन, स्वर झर्दथे मुरली भरी। तरु फुल्दछन् वनमञ्जरी, अरू झुल्दछन् खग बोल्दछन्, यमुना मुनाहरू छालका मृदु बोलमा मुजुराउँथिन्। तब सामु गइकन सोद्धछिन् प्रभुमा तिनी सपनातिरै, प्रभु प्रेमको कुन भाव हो, कुन दिव्य चारु प्रभाव हो। प्रभु भन्दछन् सुन सुन्दरी, ध्वनि जो बन्यो मुरली भरी, दुईमा हुने मृदु एकता, वनबेलीका दिल झैँ सठी, शीत सत्यको रङमा फुटी, रङ्ग मिल्नको तुसिता द्युति, जगबागमा रसराजको गतिगानमा प्रकटाकृति, जुन जुन किरीहरू बाल्दछन् तम बीचमा दिलका प्रति, जलपूर्णको तल ढल्किने अनि झल्किने रसिलो गति, सब फुलको सुरबागको छवि सम्झने करणे छुता, सब सिर्जना भर झल्किने जलबिन्दुको गहिरो पता, सब प्रेम हो बुझ सुन्दरी, ध्वनिमा छ जो मुरली भरी। यति बातले अलि जिल्लती अरू प्रश्न गर्न विचार्दथिन्, तब झट झल्यास भनी उठिन् जब मिरमिरे नभो अलि। अब प्रातले वनपातमा मधुर प्रभात उठाउँछ, रवि दूर भई छवि मिरमिरे दिन सूचना दिन आउँछ। मधुशीतको लहरी सरी तुही न प्रभावित मिरमिरी, बिउजी हवा अचली चली गति मन्दली लहराउँछ, अलि सिरसिरी हलुका गरी मृदु मञ्जरी उरसाउँछ, अनि मिरमिरेपनको टुना सपना किनार सुहाउँछ, पहिला चरा वन निडमा सपना पुछार कराउँछ, क्षितिज प्रभा पटपूर्वको नव आश तुल्य रछाउँछ, कुहिरो बनी कणशीतको तल टपकिँदै फुल लाउँछ, अब कृष्णता पछि रूपले रङ्गराग धेर समाउँछ, मृदु तारका नवनीलिमा मधुरो गरी मुस्काउँछ, अलि सरसरे वनका मुना पहिलो प्रभा झलकाउँछ, पशु सस्यमा असली छिटा हुन आग पर्सन पाउँछ, सपनी पनि हसिला बनी विपनातिरै सरिआउँछ, बिचरो उठी नबुझी कुरा अध आँखा चारु कराउँछ, अनि फुल आधी उठी कुनै मुख मोहडा फर्काउँछ, उडु चम्किने निसी चमचम, उडु चम्किने निसी चमचम, उडो आकाशका ताराहरू दीर्घबन्ध हुन्छ निदाउँछ दीर्घ दृश्य। रवि रश्मिको पहिलो छटा शीत भई पहाड खुलाउँछ। यति बिउजिँदो र किसानले हरिनामले सुख पाउँछ। गन गन्न भई तब बज्दछन् जलतीरमा सुन मन्दिर। कति लामो भरिँदै छटा अब शून्यमा दिन जन्म उत्सव पाउँछ। यस कालमा मृगको शिशु वनबल्लरी निराउँछ। शिर मृगको मसिनो टुसे र उचालिँदै रङ्गको गला अति स्नेहले करले छुँदी तब भन्दछिन् वनको पिला। सपना विषय वनमा पुगे कन निदमा मन चक्षुले सिखी पुच्छ भूषण सुन्दर मुरली मिठा प्रभुजी मिले। तब एक शब्द त्यहाँ सिके जुन सम्झिँदा विपना गले। सपना समान सुकोमल मृदु प्रेम नाम छ कोपिले। वनबाल हे त प्रबालका मृदु मञ्जरीहरू पारखी। अब झन बुझे यस शब्दमा कति जादु यी हँसिला बले। त पनि बुझी यस भावको नबजादु कि मृदु चाखले। कति रु र मुस मुस मुस्किउँ हुन गई यहाँ लहरा फुले। नबताउँछन् जनले यहाँ मनमा त्यसै सपना हुने। मृदु शब्द यी प्रभु ओठको छ अभासिता सय छाउने। यस शब्दले तर एकलो जग क्या भयो छविमा खुला। यति शब्दले मृग सावमा उपदेश साथ शकुन्तला। प्रकृति प्रवाह अब भई खुला त्यसलाई हेर्न भनिकन हलुकाली कुसुमी गति हलुकाली कुसुमी गति अब निस्किइन् वनमालती। आहा। छवि मिरमिरे अब रङ्गियो पटपूर्वको गरी छिरबिरे। रङ्ग उर्लियो सुन लालीमा चिडिया बने अति चिरबिरे। रविका प्रजा पशु बिउजिए खग खोज्दछन् रङ्गिदा घन। परदेखियो मुख दिव्यको चिरप्यासको हँसिलोपन। मुख एकले जगतै खुली सृजनै खुली मनमोहन। अब स्वर्णयो अरुण प्रभा अघि सर्र रङ्ग फिजारिँदो। सुन धप्कियो सुरदेशको छवि लच्कियो हिउँमा छुँदो। रवि गोलिए र छिचोलिए घन रङ्गले मृदु ढङ्गले। सुन देशमा सपना टिपे कन गाउँदो छ विहङ्गले। सब चित्रियो सुख स्वर्गको सुरको सुराही झझल्कियो। रङ्ग बल्कियो खग पल्कियो हिउँ टल्कियो सुन झल्कियो। रङ्गको घडा सुर व्योममा छविदार झल्ल छचल्कियो। कति पोखियो जल रङ्गका कति छिर्र बिर्र र छर्र भो। हिमटा कुराहरू पार्श्वका अब लालछन् ललित प्रभा। अलि जिस्किँदो वन वायुले फुल बिउजिए रङ्गका सफा। मधुराकृति प्रकटीकृता अति स्पष्ट भो वन शैलमा। अब झल्किए जलका कणा मधुमालती मृदुपत्रमा। अब दृश्य चित्र विभिन्नता सँग देखियो ली स्पष्टता। रविबिम्बको तनुरेखिता अलि धपकिँदो सुनको फिता। कन टुक्रिँदा मृदु खण्डले रङ्ग पाउँछन् हँसिलायता। रवि छवि छिर्दछे जलसूतमा कणबाफका रङ्गिए उता। मृदु सरसरी नखरी बने पुलका प्रशस्त नयाँ मुना। सपना सरी सब प्रेमको अब देखियो सब सिर्जना। रङ्ग बदलिँदो छ मिही जहाँ पतला बनेर विचित्रमा। अलि शुभ्रतातिर ढल्किँदो अलि चर्किँदो घनपत्रमा। लामो छ यो नि। तब भन्दछिन् बनकी सुता मृदुवासुणी मृगमायता। अब देख्दछस् सपना आहा कुन शब्दको छ यहाँ पता। कुन शब्दले दिन यो खुल्यो कुन शब्दका रङ्ग रेखिए। मुख दिव्यको सरी तिर्सना यस शब्दको मुटु के बता। यति भई सबेर चरासँग वन धोबिनी स्वरले उठी। अब आउँछन् सखी ती नती उनलाई भेट्न भनी त्यहाँ। छतरात यो मन खलबले छतरङ्गको रवि झलमले। पलका हुँदा गरुका पद उरमा हुने अलि आपद। परमालिनी जलभेलीमा लहरा सुनौली टलपली। कलकलकली मधुरावली स्वर छालबो पर छलबली। सपना फुल्यो अब व्योममा विपना फुल्यो नवरोममा। अब शील झलझल झल्किए कर्णधार भई कुसुमोपरि। अब स्वर्गको दरबारको नमुना खुल्यो नयनाग्र भई। अलि बेरती मृदुमुख छन् पदले छुँदी जलको सिँढी। मुख पूर्वको नवसंसिनी।
मृदुचित्र तुल्य खडा बनी शिशु मृगको सहभावको ले पार्श्वमा वनमोहिनी सुरदेशका रङ्ग हेर्दछिन् नवरोजको नवचित्रमा अझ नै तिमी मृदु निदमा निशीको पुछार सुशीतल मनमा लिने नखुले भला मृदु प्रेममा सपना रची अझ मस्त छौ अलि सुस्ती भनी भन्दथे मनमा मता तर सूर्यको मुख झल्किँदै कति शीघ्र छौ बिउजी यता। यति बात भो सखी चारुले सखीको लिई मृदु बाहुले तल चल्दछिन् मृदु सानले अनि सोद्धछिन् तल आहुले जब पूर्वका रविको यस सपना हुँदो छ दिशा दश। नखरे बनी अघि सर्दछिन् भन आज सत्य शकुन्तला सपना कुनै मनको मिटी छ प्रकाशिता नव मञ्जुला म टुनाहरू पनि जान्दछु यस रातमा बिउझै बसी सपना कुनै प्रिय मारको म पठाउँथे मनमा खुसी पुरुष प्रताप मुहारको सपना दिल्यो कि कुनै घुसी। सुन आली एक कुरा अतै सुन आली एक कुरा कतै पहिले कुनै वन कोयली कुन हो भनिकन एकली अलि कुज्दथी मृदु प्रश्नले किन लाज साथ निरुत्तर यसरी बन्यो भन उत्तर तर बोल्दिनौ कपटी भला भन साफ लौन शकुन्तला। तर लाजले अब खुम्चिँदी दीर्घकी उता अब छन् तिनी पिक बोलले दिल खोल्नमा निहुरी दिँदी वन कामिनी। अब ती चले वन मार्गमा जलतीरतर्फ नुहाउन मधुभाषिणी वनकी चराहरू तीन ताप डुबाउन। सब मार्गमा पद सुस्तरी हलुका गरिकन चाल्दछन् तर मूक छन् मृदु कुन्तला दिल रङ्गिदी वनको पिला। अरू बोल्दछन् वनका चरा जब प्रात शुभ्र बनी धरा रङ्गदार झलमल शीत छ। अलि बेलिदी वन नागिनी जल चञ्चला गिरी निम्नगा सब रौप्य छन् हिउँरोगन अति छलबले छविमा खुला लहराउँदी र छचल्किँदी जल झल्किने धवली कृता। तर बानीले नडराउने वनका सुताहरू बलकल तटमा धरेर चले तल। कसरी बताउनु पत्रमा नलिई मिही बुरुसै कुनै कुन रङ्ग मिश्रण पाउनु बरु श्रेय हो नबताउनै। तर रूपमा कुसुमोपमा रसदिव्य सुन्दर मोहनी प्रभु कै हुँदा म यहाँ छुँदा नभनु कतै धमिलो पनि। जुन सत्य हो मनमोहन तल मोहनी सरी झर्दछ अनि लेखनी बीच प्राकृत रङ्गरूपमा सब पर्दछ। अलि लाम्चिलोपन गोलिँदो कलिलो हुने रङ्ग रेखन कमलै फुले सरी कोमल मुखरूप मानवमा थियो। नकपोल छन् अति गोलती लघु पुष्टता अनमोलती त्यति मासु भई मृदु हाडमा जतिले कडापन ढाक्दछ। तल लच्किएर झिनी बनी सुकुमारिता छ छुँदी कटी। अलि टिङ्गरेपन चारुमा अलि पातली हलक्क छन् र प्रियम्बदा अलि होची भई तर अङ्ग पुष्ट सलक्क छन्। दुई छाडी ती तर रोजिने उनी चाहिँ चट्ट सलक्क छन्। अलि शीतलो जल झल्किने हिमबिन्दु झैँ किरणाचल छरिती बनिकन छालकी छत छुल्लमा तब उठ्दछिन्। त्वरित उत्थिता अरुणीकृता, त्वरितोत्थिता तुरुन्त उठ्नेवाली, अरुणीकृता सूर्यको किरण जस्ती उज्याली। मृदु केशकी जल झलमले मुसुकाउँछिन् अनिकम्पिता मृदु मोतीका छरिँदा लडी दुई हातले जल केशको अब चारु चारु निचोर्दछिन् अनि केश चट्ट बहाउँदी तटको सहाय दगुर्दछिन्। तटमा खडा जल नागिनी सरिती नती मृदु पत्रले मृदुलाङ्गका जलका कणाहरू पुछ्दछन् सखी प्रेमले। अनि घामको कलिलोपना कन गाली कोमल दिकन सुरसुन्दरी सब चोर्दछन् सखी केशका जल लुर्कन। तब लाउँछन् अलि खैरिँदो पतला सफा वन बलकल मृदुलाजका गठिला शिखा दुई छोप्न छन् कति खिलखिला। सब फूलका रङ्ग चुन्दछन् मृदुबाहुले वन बैंसका सब नामका सब ढङ्गका वनबागका स्मृति सिर्जना। भन बिन्ती लौन शकुन्तला कुन रङ्गमा अलि प्यार छ हिमपाटला सब फूलकी महिषी बनी सुकुमार छ। भन तारका हुन खोज्दछौ कि तिमी हुने हिमपाटल भन बिन्ती सुन्न म गर्दछु भन बिन्ती सुन्न म मर्दछु, निठुरी तिमी नहुने खुला। यति बात साथ प्रियंवदा, तब भन्दछिन् रतिका कथा। वन बस्दथिन् किन अप्सरा, दुहिता यिनी सुरदेशकी। नववयसकी सुकुमारिता, अलकापुरी सुख ऐसकी। सुर सौखमा सब रोज्दछिन्, किन बस्दथिन् वनमा भुले। मृदु रेशमी रंग रंगिला, बसनोज्ज्वला सब झलमले। धन बाँड्दछिन् धन बाहुली, महिषी बनी यसले बलि। गजमा झुली डुली नन्दन, अब छन हुने कति झलमले। तर हामीलाई सुसारमा बगले विनीत बनाउलिन्। सुनमा जडिकन हिरक जल ओठलाई पिलाउलिन्। अनि सानमा नृपसिंहको यस याललाई झुकाउलिन्। अनि बातमा नितलोकको सब कम्प हेर्न खुलाउलिन्। तर गौतमी अति चाउरी छ चुनाउ जो मुखमण्डल। जब देखिन् अनि कुरा सब चुप भई दिलमै पसे। सखी चञ्चला डरले यसो घरमा सम्हाल्यौँ झैँ पसे। सखी चञ्चला डरले यसो घरमा सम्हाल्यौँ झैँ पसे। समाप्त भयो यो 14औं सर्ग। 14औं सर्गमा कण्वको आश्रमको अत्यन्त सौम्य र रम्य वन प्रकृति र शकुन्तलाको सहजशील सौन्दर्यको राजा दुष्यन्तको हृदगत चित्र उनले चार्न थाल्नु हृदयमै, र यता शकुन्तला दुष्यन्तप्रति मोहित बन्नु अनि त्यो चाल पाएर सखीहरूले तिनीसित छेडखानका कुराहरू गर्न थाल्नु, यस्तै किसिमका कथा प्रसङ्गहरूले भरिएको यो 14औं सर्ग पनि समाप्त भयो। मित्रहरू, धैर्य धारण गर्दै गर्नुहोला। 15औंदेखि फेरि अर्को सामग्रीमा आउनेछ। जय होस्।